निर्मला हत्याकाण्ड डिएनए परीक्षण गर्न दुईजनाको नमुना सङ्कलन। सरकारको न्यूनतम साझा कार्यक्रम भोलि सार्वजनिक हुन सक्छ। गृह मन्त्रालय लामिछाने। गृहमन्त्री लामिछानेले गरे काठमाडौँ जिल्ला प्रशासनको अनुगमन। प्रधानमन्त्री कार्यालयमा खटिएका प्रहरी 34 चालकलाई फिर्ता गर्ने निर्णय। रेखालाई राष्ट्रपति बनाएर शङ्कर पोखरेललाई उपचुनाव लड्ने प्रयास असफल भएको छ। विश्वासको मत पुर्याउन राप्रपासँग घाँटी जोड्दा संविधान र व्यवस्था नै राप्रपा धरापमा पर्न सक्छ भट्टराई। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक अवश्य गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सिनुहोला। आउनु सब पुरा समाचारतर्फ लागौँ। निर्मला पन्तको हत्या अनुसन्धान गर्न गठन गरिएको डीआईजी दुर्गा सिंह नेतृत्वको समितिले कञ्चनपुरमा गएर अनुसन्धान सुरु गरेको छ। 10 साउन 2074मा कञ्चनपुरको भीमदत्त नगरपालिका उल्खाटामकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको थियो र 13 वर्षीय निर्मलाको हत्यामा संलग्न रहेको आशंकामा अनुसन्धान टोलीले दुईजनाको रगतको नमुना सङ्कलन गरेको छ। डिएनए परीक्षणका लागि रगत सङ्कलन गरिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा कार्यरत एकजना अधिकृतले हामीलाई बताउनु भएको छ। रगतको नमुना काठमाडौँ स्थित प्रहरीको परिसरमा विज्ञान प्रयोगशालामा डिएनए परीक्षणका लागि पठाएको छ। यसअघि पक्राउ गरेका दिलीप सिंह विष्टको डिएनए भजाइनल स्वाबसँग नमिलेपछि उनलाई रिहा गरेको थियो। निर्मलाको हत्या भएको 25 दिनपछि प्रहरीले दिलीपसँग विष्टलाई पक्राउ गरेपछि 2075 भदौ 26मा जिल्ला अदालतले संलग्नता पुष्टि गर्ने आधार नभएको र डिएनए म्याच नभएको भन्दै विष्टलाई साधारण तारिकमा रिहा गर्न आदेश गरेको थियो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले पदभार ग्रहण गरेपछि निर्मला पन्तको हत्याबारे न्यायिक छानबिन गर्ने पहिलो निर्णय गरेका थिए र पुस 15मा गृहमन्त्रीको निर्देशनमा प्रहरी प्रधान कार्यालयले केन्द्रीय अनुसन्धान ब्युरोकी डीआईजी दुर्गा सिंहको नेतृत्वमा अनुसन्धान समिति गठन गरेको थियो। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सरकारको न्यूनतम साझा कार्यक्रम आज टुङ्गो लागेर भोलि सार्वजनिक हुन सक्छ भन्ने बताएका छन्। बिहिबार मन्त्री परिषदको बैठकपछि सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै लामिछानेले न्यूनतम साझा कार्यक्रम निर्माणको अन्तिम चरणमा पुगेको जानकारी गराए। हरेक राजनैतिक दलबाट प्रतिनिधित्व गर्ने प्रतिनिधिहरूले आजसम्म अन्तिम रूप लिएर भोलि सार्वजनिक हुने सम्भावना रहेको बताएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीले न्यूनतम साझा कार्यक्रममा भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने, टाइम कार्डमा आधारमा जनतालाई सेवा दिने, युवा स्वरोजगार, कृषिका लागि समयमा मल दिनुपर्ने लगायत विभिन्न नीतिगत विषय न्यूनतम साझा कार्यक्रम समावेश गरिएको बताए। अहिलेको सरकार र आम नागरिकले दिएको मत अनुसार बनेको हुनाले न्यूनतम साझा कार्यक्रममा उनीहरूले खोजेको विषय समावेश गरिने उल्लेख गरे। उनले भने सरकारमा सहभागी राजनैतिक दलहरूको आस्था, विचार, सिद्धान्त, आदर्श फरक छन्। कसैको विचार मिल्ला, कसैको नमिल्ला, त्यो फरक बाटो हो। त्यसका बावजुद अहिलेको सरकार भनेको आम नागरिकका लागि सेवा दिनका निमित्त र ती न्यूनतम साझा कार्यक्रममा एकरूपता दिनका लागि कम्तीमा यति काम गर्न नागरिकका लागि दिन सकिन्छ भन्ने सहकार्य गर्न सकिने भावना कारण भएका कारण विचार सिद्धान्त भन्दा पर गएर न्यूनतम साझा कार्यक्रममा ती चिजहरू समावेश गरौँ जसले आम नागरिकलाई प्रत्यक्ष सरोकार राख्छ। त्यस अर्थमा पनि यसको महत्त्व छ र राजनीतिक पार्टीका फरक फरक सिद्धान्तलाई पन्छाएर जनमतको कुरालाई अगाडि बढाएका छौँ। कुनै पनि दलले बहुमत ल्याउन नसकेका कारण जस्तो जनमत छ त्यस्तै सरकार बनेको बताउँदै मन्त्री लामिछानेले जनतालाई सर्वसुलभ शिक्षा, स्वास्थ्य सेवाग्राही सहज ढङ्गले काम दिन सरकार लागि परेको उल्लेख गरे। अब आउनु अर्को समाचारतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले जिल्ला प्रशासन कार्यालय काठमाडौँको अनुगमन गरेका छन्। बिहिबार मन्त्री लामिछानेले बब्बर महल स्थित जिल्ला प्रशासनको अनुगमन पुगेका हुन्। अनुगमनका क्रममा मन्त्री लामिछानेले जिल्ला प्रशासनको सेवालाई क्रमिक रूपमा सुधार गर्ने लैजाने बताएका छन्। बिहिबारबाटै जिल्ला प्रशासन कार्यालय काठमाडौँमा टाइम कार्ड लागू गरिएको छ। जिल्ला प्रशासन कार्यालयले दिने 10 प्रकारका सेवा टाइम कार्ड लागू गरिएको काठमाडौँका प्रज्ञ घनश्याम उपाध्यायले हामीलाई बताएका छन्। अब आउनु अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री कार्यालयमा खटिएका प्रहरी 34 चालकलाई फिर्ता गर्ने निर्णय। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको बालुवाटार स्थित सरकारी निवास र सिंहदरबार स्थित कार्यालयमा खटेका प्रहरी चालकलाई फिर्ता गर्ने निर्णय गरिएको छ। प्रहरी प्रावधान कार्यालयबाट खटेका 35 जना चालकलाई फिर्ता गर्ने निर्णय भएको प्रधानमन्त्री कार्यालयका सहसचिव नारायण प्रसाद भट्टले हामीलाई बताएका छन्। पुस 21-19 गतिमा प्रधानमन्त्री कार्यालयले गृह मन्त्रालयलाई पत्राचार गरेर 34 जना चालकलाई न्यूनतम कामकाज गर्ने गरी अनुरोध गरेको थियो। तर सो निर्णयबाट प्रधानमन्त्री कार्यालयपछि हटेको हो। गृह मन्त्रालयले पुस 12मा कार्यविधि तोकिएको भन्दा विपरीत खटिएका सुरक्षाकर्मी 48 घण्टाभित्र फिर्ता गराउन सुरक्षा निकायलाई निर्देशन दिएको थियो। सो निर्देशनपछि गृह मन्त्रालयमा कार्यरत चालकहरू पनि फिर्ता गर्न निर्देशन दिएका थिए। सो निर्देशनपछि गृह मन्त्रालयका कार्यरत चालकहरू पनि फिर्ता भएका छन् र गृह मन्त्रालयका कार्यरत 31 जना चालक 24 घण्टाभित्र प्रहरी प्रावधान कार्यालय फिर्ता भएका थिए। प्रधानमन्त्री कार्यालयका शाखा अधिकृत छविन्द्र प्रसाद पाण्डेले पुस 19मा लेखेको पत्रमा भनेको छ, आदेश अनुसार अर्को व्यवस्था नभएको सम्म प्रधानमन्त्री निवास र कार्यालयमा खटेका सवारी चालकलाई यस कार्यकालमा निरन्तर कामकाज गर्ने गरी व्यवस्था हुन आदेश अनुसार अनुरोध छ। तर पत्राचार गरेको 2 दिनमै सो निर्णयबाट पछि हटेर प्रधानमन्त्री कार्यालयले चालकहरूलाई फिर्ता पठाउने बताएको छ। चुहावट नियन्त्रणको लागि अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रेखालाई उपराष्ट्रपति बनाएर शङ्कर पोखरेललाई उपचुनाव लडाउने प्रयास असफल भएको छ। नेकपा माओवादी केन्द्रकी सांसद रेखा थापालाई राजीनामा गराएर एमाले महासचिव शङ्कर पोखरेललाई उपसचिव लडाउने प्रयास तत्काललाई रोकिएको छ। नेकपा एमालेको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेसँगै दाङ 2बाट निर्वाचित शर्मालाई राजीनामा गराउने र पोखरेललाई उपचुनाव लडाएर ल्याउने प्रयास भएको थियो। 4 मङ्सिरमा भएको चुनावमा शर्माले पोखरेललाई 193 मतान्तरले पराजित गर्दै प्रतिनिधि सभा सदस्य चुनिएकी थिइन् र उनी माओवादी केन्द्रबाट प्रत्यक्ष निर्वाचित एक्लो महिला सांसद हुन् र तर सांसदको अधिवेशन सुरु नहुँदै उनलाई राजीनामा गराउने प्रयास भएको खुलेको छ। स्रोतका अनुसार उपप्रधानमन्त्री एवं माओवादी अध्यक्ष प्रचण्ड एमालेका ओली दुवैले रेखासँग छलफल गरेका समेत थिए। ओलीले बालकोट स्थित निवासमै बोलाएर रेखालाई सांसद पदबाट राजीनामा दिन र उपराष्ट्रपति बन्न प्रस्ताव राखेका थिए, तर रेखाले राजीनामा दिन अस्वीकार गरेकी छिन् र दाङ 2का मतदाताले विकासका काम गर्ने शर्मा आफूलाई चुनावमा जिताएर पठाएको भन्दै उनले त्यो जिम्मेवारी पूरा नगरेसम्म दायाँ बायाँ गर्ने छुट नभएको जवाब दिएकी छन्। म प्रति दाङ 2का मतदाताको ठूलो भरोसा छ। अहिले मेरो ध्यान दिएका उनीहरूका आवश्यकताहरूलाई कसरी पूरा गर्ने भन्नेतिर मात्र रेखाले एमाले अध्यक्ष ओलीलाई भनेकी थिइन्। उनीहरूका न्यूनतम आवश्यकता पूरा नहुन्जेल म अरूतिर ध्यान दिन सक्दिनँ। ओलीले पार्टी महासचिव पोखरेललाई संसदमा ल्याउन चाहेको बुझेपछि प्रधानमन्त्री प्रचण्डले पनि रेखा थापासँग छलफल गरेका थिए। प्रचण्डले एमाले माओवादी सहितको सरकार भएकाले शक्ति सन्तुलन मिलाउनका लागि राजीनामा दिए सहयोग गरिदिन आग्रह गरेका थिए। उनले पनि उपराष्ट्रपति बन्न प्रस्ताव गरेका थिए। रेखाले पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डलाई पनि दाङ 2को आवश्यकता एकातिर र आफू अर्कोतिर हिँड्न नसक्ने जवाब दिएकी छन्। मलाई जनताले उपराष्ट्रपति बनोस् भनेर जिताएर पठाएका होइनन्। सुविधायुक्त सडक, धारा, पानी, बिजुली, स्कुल, शिक्षा, स्वास्थ्यको न्यूनतम आवश्यकता पूरा गर्ने गर्छ कि भनेर पठाएका हुन्। म प्रतिको त्यो आड भरोसा र विश्वास टुट्न नदिन पहल गर्छु भन्नुभयो। प्रचण्ड निकट स्रोतले भन्यो, माओवादीका एक पदाधिकारीले पनि रेखालाई राजीनामा गराएर एमाले महासचिवलाई संसदमा ल्याउने प्रयास भएको स्वीकार गरेका छन्। नाम उल्लेख नगर्ने शर्तमा एक पदाधिकारी भन्छन्, कुराकानी भएको हो, अब त्यो च्याप्टर फ्लोर भइसक्यो। माओवादी सांसद रेखाले पनि आफूलाई उपराष्ट्रपति बन्न प्रस्ताव आएको अस्वीकार गरेकी छन्। उनले अनलाइन खबरसँग संक्षिप्त प्रतिक्रियामा दिँदै भनिन्, मलाई प्रस्ताव नआएको होइन, सिरियसली नै आएको थियो, तर अब त्यो च्याप्टर क्लोज भइसक्यो। आफूले राजीनामा नदिने भनेर शीर्ष नेताहरूलाई भनेकाले आफ्नो तर्फबाट त्यो सम्भावना सकिसकेको उनको भनाइ छ। एमाले महासचिव पोखरेलले भने उपचुनाव लडेर सांसदमा आउने विषय आफूले नसोचेको बताएका छन्। उनले भने उपनिर्वाचन हुनलाई पहिलो त ठाउँ खाली हुनु पर्यो, परिस्थिति बन्नु पर्यो, त्यो अहिलेको जनादेश पनि होइन। दर्शक पनि यसै गरी फेरि पनि तपाईँहरूको माझमा नयाँ नयाँ रिपोर्टहरू ल्याएर उपस्थित हुने नै छु। अहिलेलाई पनि म बिदा हुन चाहन्छु। हस्त नमस्ते।